हजुरहरूलाई मैले जापानको एकदम दुखद कहानी सेयर गर्दैछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अस्ति नै एकजना भाइ एकदम पीडित हुनुहुन्थ्यो। नेपालबाट कुक भिजामा जापान आउनुभएको लगभग 15-16 महिना जति भयो। अनि उहाँ जो साहुसँग आउनुभएको थियो, उहाँले लगभग नेपालमा 17-18 लाख रुपियाँ त्यो साहुजीलाई दिएर यहाँ जापान आउनुभयो। जापान आएपछि उहाँलाई चाहिँ नि त्यो साहुजीले काम पनि नदिने, अनि अर्कै ठाउँमा एक रात चाहिँ त्यहाँ आफू ल्याएको ठाउँमा राखेर अनि ठेगाना सारेर, ठेगाना चाहिँ त्यो जाइरो कार्डमा चढाएर, भन्नुपर्दा त्यो चाहिँ आइडेन्टिटी कार्डमा ठेगाना पछाडि अगाडि चाहिँ सारेपछि त्यसपछि चाहिँ नि ल भाइ तिमी यहाँ काम गर्ने होइन, तिमीलाई चाहिँ मैले टोकियोतिर काम गर्न खोज्दैछु भनेर टोकियोतिर पठाइदिनु भएछ। अनि त्यहाँ टोकियो गएपछि एक वर्ष हो कि 6 महिना 8 महिना जति काम गरेपछि भाइ तिमीलाई मैले ल्याएको होइन, जुन साहु कहाँ आएको त्यही साहु कहाँ जाऊ भनेर चाहिँ त्यो साहुले प्रेसर दिएछ, हेर्नुहोस् है। अनि त्यो साहुले प्रेसर दिएपछि म त तपाईँ कहाँ आएको, मलाई चाहिँ काम दिनु पर्यो भनेर फेरि त्यो भाइले चाहिँ त्यो पहिले आएको साहुलाई फोन गर्नुभएछ नागोयामा है। त्यसपछि चाहिँ नि तिमीलाई हामीले ल्याइदिने मात्रै काम हो, एक वर्ष भयो तिम्रो चाहिँ नि कन्ट्र्याक्ट सिद्धियो, यो भयो त्यो भयो भनेर मान्छेलाई बिचल्ली पारेर उहाँ अहिले काममा पनि हुनुहुन्थेन विगत 6-7 महिनादेखि। अनि त्यसपछि अहिले चाहिँ उहाँले चाहिँ नि म नेपाल जान्छु, म नेपाल फर्केर जान्छु, मेरो पैसा फिर्ता गरिदिनुहोस् भन्दाखेरि त्यो उहाँ साहुजीले पैसा पनि फिर्ता नगरिदिने अनि काम कतै खोजेर पनि नलगाइदिने। त्यसपछि उहाँ चाहिँ नि सामाजिक सञ्जाल मिडियामा भनौँ न अब टिकटक पनि चलाउँछ, टिकटकमा पनि त्यो साहुजीको बारेमा मलाई यस्तो यस्तो गर्यो, यस्तो यस्तो भयो भनेर आफ्नो दुःख पोख्नुभयो, कसैले पनि सहयोग गरेनन्। त्यसपछि त्यो टिकटकमा चाहिँ नि आफ्नो दुःख पीडा सबै पोखेपछि अनि यो मूलधारका टिकटकहरू छ नि टिकटकै के जापानमा, अनि उहाँहरूको लाइभ सेसनमा उहाँको बोर्डमा गएर आफ्नो दुःख व्यस्त दुःख पीडाहरू राख्नुभयो। राखिसकेपछि त्यो मूलधारका टिकटकेहरू भन्नेहरूले उहाँलाई चाहिँ नि त्यो लाइभमा जोइन गर्ने अनि उहाँसँग कुरा गर्ने भ्युजको लागि। अहिले हिजो आज त्यो चाहिँ जो पहिलाको साहुजीको फोटो राखेर उहाँले भिडियो बनाएर राखिदिनु भएको थियो पुरै जापानको कहानी बारेमा, कालो करतुतको बारेमा। त्यसपछि त्यो साहुजीले मुद्दा हालिदिनु भएछ कि के गरिदिनु भएछ, त्यो भाइ चाहिँ अहिले लगभग चाहिँ दसैँ पछि भनौँ, दसैँको हाराहारीमा उहाँको भिडियो आएको थियो। त्यसपछि उहाँ अहिले गुमनाम हुनुहुन्छ। कोहीले भन्नुहुन्छ साहुजीले मुद्दा हालिदिएर चाहिँ जेलभित्र हुनुहुन्छ उहाँ भनेर भन्नुहुन्छ, कोहीले भन्नुहुन्छ गाडी चलाउनु भएको थियो विदाउट लाइसेन्स पुलिसले छोपेर जेलभित्र जानुभएको भन्नुभएको छ। तथ्य बाहिर चाहिँ उहाँको मुखबाट आएको छैन। उहाँलाई मैले धेरैपल्ट सम्पर्क गर्न पनि खोजेँ, फोन गर्छु फोन लाग्दैन। जापानमा नेपाली सोसाइटी के नेपाली सोसाइटीले एउटा चाहिँ नि नेपालीले यहाँ आएर दुःख पायो, उहाँले दुःख पाउनुभयो भनेर उहाँलाई चाहिँ नि सपोर्ट गर्नु पर्यो। सबै मूलधारका यो टिकटके पत्रकारहरू चाहिँ नि एकजुट भएर चाहिँ नि जनचेतना फैलाएको खै त? के उहाँको चाहिँ यही गल्ती थियो त? यहाँ जापानमा आइसकेपछि उहाँले दुःख पाए, यस्तो यस्तो रहेछ, अनि यहाँ जापानमा चाहिँ काम पाइँदो रहेछ, साउजीबाट चाहिँ कुकहरू धेरै पीडित रहेछन् भनेर यो तितो यथार्थ ल्याउनु नै उहाँको ठुलो गल्ती हो त। अहिले यो हाम्रो चाहिँ नि जो सोसाइटी छ, जस्तै जापानको चाहिँ नि नेपालको चाहिँ नि जो जापानको जो एनआरएन भन्ने छ, उहाँहरू कहाँ कुन दुलोभित्र लुकेर बस्नु भएको छ ल भन्नु त? नेपाल एम्बेसी कुन दुलोभित्र लुकेर बस्नु भएको छ? हजुरहरूले पनि आवाज उठाउनु पर्यो, हजुरहरू पनि बोलिदिनु पर्यो। हजुरहरू खालि टिआरपीको लागि मात्रै आउने, जो भाइरल छ जो चर्चामा छ उसको बारेमा बोल्ने, अनि उहाँलाई समस्या पर्यो उहाँ गुमनाम हुनुभयो भने उहाँको बारेमा चाहिँ आवाज नउठाउने हजुरहरूले। नेपालीको दायित्व यही हो, नेपाली भएको कर्तव्य यही हो। ल हेर्नुहोस्, उहाँको मैले फोटो पनि राखिदिएको छु, हेर्नुहोला होइन। यस्तो उहाँ सोनम भाइ भनेको त एउटा उदाहरण मात्रै हो के, यस्तो केस त कतिलाई परेछ कतिलाई के जापानमा।
त्यही भएर हजुरहरू एकदम विचार पुर्याएर आउनुहोला। दलेहरूको एकदम बिगबिगी छ, हेर्नुहोस्। नेपालमा बोलेको बोली अलग हुन्छ, जापान आइसकेको बोली फेरि अलग हुन्छ। एकदम विचार पुर्याउनु होला, त्यही भन्न चाहन्छु। कुनै नेपालीहरू पनि नफस्नु होला, कुनै दाजुभाइ पनि नफस्नु होला। हजुर फस्नु भनेको म फसेँ बराबर हो। मैले जनचेतनाको लागि, अवेरनेसको लागि मैले यस्ता यस्ता भिडियो बनाएर राखिरहेको छु युट्युबमा। मलाई सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला। उहाँ सोनम भाइको मात्रै पीडा होइन, यो सारा चाहिँ नि गरिब नेपालीहरूको पीडा हो है, यही भन्न चाहन्छु। हस् त धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला।